सडक अनुशासन तथा सवारी दुर्घटना न्यूनीकरणका लागि कोशी प्रदेशको 14 वटै जिल्लामा ट्राफिक सप्ताह शुरु गरिएको छ। कोशी प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालय र नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयको संयुक्त आयोजनामा शुरु भएको ट्राफिक सप्ताहमा ट्राफिक नियम र सडक अनुशासन पालना गराउन सचेतना कार्यक्रम सञ्चालन गर्नुका साथै अनुगमन र कारबाही गरिने बताइएको छ। ट्राफिक सप्ताह कार्यक्रमको बिहिबार विराटनगरमा उद्घाटन गर्दै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सडक दुर्घटनालाई 50% घटाउने गरी काम गर्नुपर्ने बताउनुभयो। उहाँले सडक दुर्घटना र त्यसबाट घाइते हुनेको संख्या भएकाले यसको न्यूनीकरण गर्न व्यक्ति आफै सचेत हुनुपर्ने धारणा व्यक्त गर्नुभयो।
अब आउँदो वर्ष कोशी प्रदेशमा यातायात दुर्घटनाको सङ्ख्या पनि 50% हामी घटाउनेछौँ। मानव मृत्युलाई पनि हामी एकदम न्यून गर्दैछौँ, होइन, मानव मृत्यु आदि गर्छौँ भन्ने भन्दा न्यून गर्दैछौँ भनेर त्यसलाई पनि अहिलेको भन्दा आधा सङ्ख्यामा झार्ने प्रयास गरौँ हाम्रो पहल प्रयासले। अर्को चाहिँ दुर्घटनाबाट हुने घाइतेको सङ्ख्या चाहिँ अझ हाम्रा लागि त्यो भयावह छ। हरेक वर्ष हुने हजारौँ दुर्घटनाले दसौँ हजार मान्छेहरू घाइते भइरहेका छन्, अपाङ्गता बढिरहेको छ। यसले गर्दाखेरि यसलाई पनि न्यून गर्ने गरी कमसेकम हाम्रो कमिटमेन्ट यो 81 साल अथवा 81-82 के भनिन्छ आर्थिक वर्ष, यो भित्र हामीले हाम्रा सडक दुर्घटनालाई न्यूनीकरण गर्ने कुरामा हामी 50% तल झार्छौँ भन्ने एउटा कमिटमेन्ट चाहिँ आज गरौँ। अब यो कमिटमेन्टले मात्रै हुँदैन, कमिटमेन्टमा फेरि हाम्रो पनि केही दायित्वहरू छ। प्रदेश सरकारको दायित्व अथवा आन्तरिक मामला प्रदेश सरकारले साधन स्रोतलाई पनि केही बढाउने, नेपाल प्रहरीले ट्राफिक व्यवस्थापनको लागि जनशक्ति पनि केही बढाउने र अरू केही साधन स्रोत बढाएर हामीले न्यून गर्ने कुरा गरौँ भन्ने मेरो एउटा पहिलो प्रस्ताव छ। यस कुरालाई हामीले यो वर्षबाट लागू गरौँ।
कार्यक्रममा प्रदेश सरकारले उपलब्ध गराएको ट्राफिक सामग्री मुख्यमन्त्री कार्कीको नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीका प्रमुख उपरीक्षक सरोज पौडेललाई हस्तान्तरण गर्नुभयो भने ट्राफिक व्यवस्थापनमा सहयोग गर्ने 7 जनालाई सम्मान गर्नुभयो।